काठमाडौँको डेभलपमेन्टको चाहिँ नि मोडालिटीलाई हामीले चाहिँ नि चेन्ज गरेर जानुपर्छ भन्ने लाग्छ। हाम्रा सडकका घरहरू जुन हिजोको चाहिँ नि अवस्थामा छन् त्यसैलाई कायम गरेर पुरातात्विक जुन खालको त्यसको महत्त्वहरू छ, यो सहर नै एउटा पुरातात्विक महत्त्वको सहर हो। एउटा बाटो मात्र, एउटा मन्दिर मात्र पुरातात्विक महत्त्वको कुरा होइन, किन यहाँका संस्कृति, सम्पदा, रहनसहन, यहाँका समुदायहरू सबै नै पुरातात्विक रूपमा महत्त्वपूर्ण चाहिँ नि पक्षहरू हुन्। त्यसो भएको हुनाले यसको संरक्षण गर्ने काम गर्नुपर्छ र साँघुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा, विकासका नाममा घर भत्काउने, त्यसलाई चाहिँ नि मास्ने कामहरू गर्नु हुँदैन। हाम्रो हिजोको जुन खालको एउटा चाहिँ नि यो सहरको बनोट छ, त्यसको अवस्था छ, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ, कायम गर्नुपर्छ र यसरी नै हामीले यो सहरलाई एउटा सांस्कृतिक सहरको रूपमा विश्वलाई चिनाउन सक्छौँ र पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। अहिले हामीले पर्यटन क्षेत्रलाई दिगो बनाउने चाहिँ नि सिलसिलामा अहिले दशकको रूपमा पर्यटन भ्रमण दशक भनेर यो 2 दिन अगाडिको क्याबिनेटबाट निर्णय भइसकेको छ। अब हामी क्रमैसँग हाम्रा पर्यटनको चाहिँ नि महत्त्वपूर्ण ठाउँहरू र केन्द्रहरूलाई विकास गर्ने कुराहरू, पूर्वाधार तयार गर्ने कुराहरू क्रमैसँग गर्नेछौँ र नेपालमा पर्यटकहरूको एउटा गन्तव्य स्थलको रूपमा 12 महिना पर्यटक आउने गन्तव्य देशको रूपमा यसलाई विकास गर्न चाहेका छौँ।